जय नेपाल। सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत नेपाल प्रहरीको साङ्गठनिक गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेली चलचित्र निगरानी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। सुनसरी जिल्ला बहरा क्षेत्र नगरपालिका 1 गुप्त बहराबाट अवैध लागुऔषध गाँजा जस्तो देखिने पदार्थ करिब 418 किलोग्राम सहित 4 जनालाई साउन 23 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा धरान उपमहानगरपालिका 13 का 34 वर्षीय थमन राई, ओखलढुङ्गा मानेभन्ज्याङ गाउँपालिका 5 का 22 वर्षीय जीवनी राई, मोरङ कटहरी गाउँपालिका 3 का 26 वर्षीय अमर कामत र 38 वर्षीय शङ्कर चौधरी रहेका छन्। इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट खटिएको प्रहरीले उक्त परिमाणको लागुऔषध फेला पारी उनीहरूलाई पक्राउ गरेको थियो। अबको पालोमा नेपाल प्रहरीको साङ्गठनिक गतिविधि। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले पदोन्नति हुनुभएका 10 जना प्राविधिक प्रहरी अधिकृतहरूलाई नेपाल प्रहरी प्रधान कार्यालयमा साउन 21 गते दर्ज्यानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। नेपाल सरकार गृहमन्त्री स्तरको 2083 साउन 18 गतेको निर्णय अनुसार प्राविधिक प्रहरी उपरीक्षकबाट प्राविधिक प्रहरी वरिष्ठ उपरीक्षक पदमा 1 जना र नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको 2083 साउन 18 गतेको निर्णय अनुसार प्राविधिक प्रहरी नायब उपरीक्षकबाट प्राविधिक प्रहरी उपरीक्षक पदमा 4 जना, प्राविधिक प्रहरी निरीक्षकबाट प्राविधिक प्रहरी नायब उपरीक्षक पदमा 4 जना र प्राविधिक प्रहरी वरिष्ठ नायब निरीक्षकबाट प्राविधिक प्रहरी निरीक्षक पदमा 1 जना गरी जम्मा 10 जना प्रहरी अधिकृतहरू पदोन्नति हुनुभएको थियो। उक्त अवसरमा प्रहरी महानिरीक्षक कार्कीले दर्ज्यानी चिन्हद्वारा सुशोभन हुनुभएका प्रहरी अधिकृतहरूलाई बधाई तथा व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्नुहुँदै पदोन्नतिसँगै प्राप्त नयाँ जिम्मेवारीमा उच्च व्यावसायिकता प्रदर्शन गर्दै साङ्गठनिक श्रीवृद्धिमा थप योगदान पुर्याउन निर्देशन दिनुभएको थियो।
आज सञ्चार उपसमूहमा पदोन्नति हुनुभएका साथीहरू प्रहरी जनशक्तिको परिचालन, प्रहरी कार्य, प्रभावकारी सेवा प्रवाह हुन यी सबै सञ्चार प्रणालीमा आधारित हुन्छ। द्वन्द्व, विपद वा आकस्मिक परिस्थितिहरूमा सही समयमा सही सूचना आदान प्रदान गर्ने क्षमताले नै प्रहरी कारबाहीको प्रभावकारिता निर्धारण गर्छ। सञ्चार पूर्वाधारको स्थापना, सञ्चालन र अपडेट गर्ने कार्यमा तपाईहरूले पुर्याउनु भएको योगदानलाई साक्षी राख्दै आगामी दिनमा अझ थप योगदान, थप उत्तरदायित्व बोध गर्नुपर्ने अवस्थालाई हृदयङ्गम गर्नुहोला भन्न चाहन्छु।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीद्वारा प्रहरी प्रभाग काँडाघारीको पुनर्निर्मित भवनको समुद्घाटन तथा हस्तान्तरण कार्यक्रम साउन 23 गते सम्पन्न भएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक कार्कीले भवन पुनर्निर्माणमा सहयोग पुर्याउनुहुने विभिन्न निकायका महानुभावहरूलाई कदरपत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले पुनर्निर्मित भवनले सेवाग्राही र प्रहरीको सम्बन्धलाई अझ मजबुत बनाउने विश्वास व्यक्त गर्नुभएको थियो। नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेले नेपाल प्रहरी प्रधान कार्यालयमा साउन 22 गते सञ्चारकर्मीहरूसँग साक्षात्कार गर्नुभएको छ। कार्यक्रममा प्रहरी नायब महानिरीक्षक काफ्लेले गत आर्थिक वर्ष 2082 साउन 1 गतेदेखि 2083 असार मसान्तसम्मको एक वर्षको अवधिमा नेपाल प्रहरीबाट सम्पादित प्रमुख कार्य तथा उपलब्धिहरू सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी नायब महानिरीक्षक काफ्लेले सञ्चारकर्मीहरूले राखेका जिज्ञासाहरूको निरूपण गर्नुहुँदै नेपाल प्रहरी सेवाग्राहीप्रति केन्द्रित रहेर नागरिक मैत्री सेवा प्रवाहमा सदैव कटिबद्ध रहँदै आएको बताउनु भएको थियो।
प्राकृतिक प्रकोप न्यूनीकरणको लागि, त्यहाँ हुने चाहिँ कुनै किसिमको घटनामा उद्धारको लागि र राहतको लागि नेपाल प्रहरी सङ्गठन आफ्ना सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई हाई अलर्टमा राखेको छ। खास गरी केन्द्र, प्रदेश, उपत्यका, प्रदेश लगायत जिल्ला तहसम्म र स्थानीय तहसम्म चाहिँ प्रहरी कर्मचारीहरू आवश्यक उपकरणसहित तयारी तैनात अवस्थामा रहेको छ। करिब 10,000 प्लस प्रहरी कर्मचारी यसैमा ड्युटिज भएर लागेको अवस्था छ।
नेपाल प्रहरी श्रीमती सङ्घको सुपरिवेक्षणमा सञ्चालित आसरा सुधार केन्द्र रानीबारीको 28औं वार्षिक साधारण सभा कार्यक्रम साउन 29 गते सम्पन्न भएको छ। सो अवसरमा केन्द्रका अध्यक्ष श्रीमती नबिना खत्री कार्कीले केन्द्रले स्थापना कालदेखि नै लागुऔषधको कुलतमा फँसेका लागुऔषध प्रयोगकर्ताहरूलाई आवासीय उपचार, परामर्श, ज्ञानसिपको विकास जस्ता सेवाहरू प्रदान गर्दै आइरहेको बताउनु भएको थियो।
आगामी दिनमा आधुनिक र वैज्ञानिक उपचार प्रणालीलाई थप प्रभावकारी बनाउने, सिपमूलक कार्यक्रम विस्तार गर्ने, नेपाल प्रहरी स्थानीय तह, विद्यालय, समुदाय तथा सरोकारवाला निकायहरूसँग सहकार्य गर्दै लागु औषध सम्बन्धीको जनचेतनामूलक अभियानलाई अझ बढी प्रकृष्ट गर्दै लैजाउने कुरा यसै सभा मार्फत जानकारी गराउन चाहन्छु।
केन्द्रका सचिव रोजी तुलाधर अधिकारीले आर्थिक वर्ष 2082-83 को वार्षिक कार्य प्रतिवेदन प्रस्तुत गर्नुभएको उक्त कार्यक्रममा केन्द्रका कोषाध्यक्ष ममता दाहालले आर्थिक वर्ष 2082-83 को आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। दर्शकवृन्द, यस कार्यक्रमप्रति कुनै सल्लाह सुझाव भएमा कमेन्ट सेक्सनमा गई प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि पाक्षिक प्रहरी समाचारबाट म लगायत प्रहरी अनुरोधको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी, प्रहरी हामी प्रहरी।
प्रहरीलाई खबर गरौँ, प्रहरीलाई खबर गरौँ, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी।